डिटेल त मैले पनि हेरेको छुइनँ, सायद तपाईँहरूले हेर्नुभयो होला। तर 23वटै वार्डमा चाहिँ नगरपालिकामा यो अहिलेको जो पहिला सत्तासीन दल थिए भागो ब्रह्म चाहिँ 23वटा वार्डमा हार्यो अरे भन्दैछ। तर डिटेल मैले हेरेको छुइनँ। तर पनि जे नै भए पनि म्युनिसिपालिटी एरियामा उहाँहरूको म्यान्डेट छैन। अब विगत 4 वर्षदेखि, 5 वर्ष त उनीहरू इलेक्टेड थिए, तर 4 वर्षदेखि 9 वर्ष यो म्युनिसिपालिटीमा छन्, 4 वर्षदेखि अवैध रूपमा होइन, जबकि बङ्गाल म्युनिसिपल एक्ट बिएम एक्टले के भन्छ भने सेक्सन 14मा लेखेको छ कि कुनै पनि ठाउँमा एडमिनिस्ट्रेटर चाहिँ 6 महिनाको लागि राख्न सक्छ। त्यसपछि चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट हुन्छ गभर्नमेन्ट अफ वेस्ट बेङ्गालको। अर्बन डिपार्टमेन्टले चाहिँ डेभलपमेन्ट डिपार्टमेन्टले स्टेट इलेक्सन कमिसन लगाएर चाहिँ चुनाव गर्नुपर्ने हो। तर यहाँ चाहिँ चुनाव हार्छ भन्ने डरले, किनभने अहिलेसम्म 9 वर्षको यो टाइममा कुनै पनि चुनाव चाहिँ यो त्यो पहिलाको सत्तासीन दलले चाहिँ कुनै चुनाव म्युनिसिपालिटीमा जितेन। त्यो हिसाबले चाहिँ उनीहरूले चुनाव हार्छ भन्ने डरले नगराएर चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गराएको थियो। र अब उनीहरूको थियो डाडु पनि उनीहरूको हातमा, कलकत्ता उनीहरूको हातमा, भनौँ सरकारको ब्लेसिङमा चाहिँ उनीहरू चलाइरहेको थियो नि त। त हामीले चाहिँ उनीहरूलाई हटाउनु भन्दाखेरि यो त सानो कसिङ्गर मात्रै हो नि त, हामीलाई ठुलो आँधी चलाउनु थियो क्या, ठुलो आँधी चलाउनु थियो। हिजो आँधी चल्यो, सबै गइसक्यो, अब यो सानो कसिङ्गर यहाँ बस्नु हुँदैन भनेर चाहिँ हामी यहाँ आएको हौँ। र अब यदि जो पहिलाको एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो उहाँसँग हाम्रो व्यक्तिगत केही पनि छैन, उहाँ हाम्रो गाउँको दाजु, मेरो त एकदम छिमेकी, उहाँसँग व्यक्तिगत केही पनि छैन, उहाँको राजनीतिक एउटा अर्को थियो, हामी अर्को थियौँ। तर एज अ एडमिनिस्ट्रेटर चाहिँ अब उहाँले नैतिक रूपमा पनि उहाँ खासमा हिजो नै उहाँले राजिनामा दिइसक्नु पर्ने हो खासमा, यदि उहाँको नैतिक जिम्मेवारी नैतिकता उहाँमा छ भनेदेखि। तर आशा छ उहाँले आउनुहुन्न। अब हाम्रो तपाईँले अहिले कुरा गर्नुहुन्थ्यो हाम्रो डिमान्ड के थियो म्युनिसिपालिटीमा, सबभन्दा पहिलो डिमान्ड चाहिँ हिजो तपाईँहरूलाई थाहा छ होला, एउटा नोटिफिकेसन आयो CS 2006 notification number चाहिँ 95 CX/2006 हिजो आएको छ, जो चाहिँ एडिसनल चिफ सेक्रेटरीले नोटिफिकेसन निकाल्नु भएको छ, जहाँ चाहिँ स्पष्ट भनेको छ कुनै फाइलहरू अब चल्नु पाउँदैन, कुनै फाइल पास हुँदैन, बिलहरू पास गर्ने त कुरा छोडिदिनुहोस्, कुनै फाइल स्क्यानिङहरू पनि गर्नु पाउँदैन, फोटो खिचेर पनि स्क्यानिङ गर्नु पाउँदैन भनेको छ। र त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ यहाँ पनि स्ट्रिक्ट रूपमा लागू हुनुपर्छ भनेर हामीले डिएमलाई नम्बर 1 चाहिँ हामीले त्यो डिमान्ड राख्यौँ है। र यहाँ किनभनेदेखि हामीलाई डाउट छ यहाँ जनताको पैसाको पुरा भ्रष्टाचार भएको छ। 4 वर्ष त्यसै यो राजनैतिक एपोइन्ट भएर बसेर चाहिँ यहाँ जनताको पैसा, यहाँ जनताको लागि आएको पैसा चाहिँ यहाँनिर मिसयुज भएको छ। र त्यसले गर्दाखेरि अब अन्तिम घडीमा चाहिँ उहाँहरूले त्यो पैसालाई अझै धेरै मिसयुज नहोस् भनेर चाहिँ यो जनताको पैसा चाहिँ ठिक छ, यहाँ धेरै कन्ट्र्याक्टरहरू ठेकादारहरूले काम गरेको होला होइन, लिगल काम गरेको होला, उहाँहरूले पाउनुपर्छ आफ्नो अधिकार उहाँको जुन छ त्यो पाउनुपर्छ, तर मिसयुज चाहिँ हुँदैन जनताको पैसा भनेर चाहिँ यहाँ अहिले लास्ट आवरमा फाइल चल्ने काम, रातारात फाइल चल्ने काम, रातारात बिल बनाउँदैछ अरे कन्ट्र्याक्टरहरूले, यो चाहिँ हुनु हुँदैन। किनभने यो अर्डर चाहिँ सरकारकै अर्डर हो, अनि यो म्युनिसिपालिटीमा जो बस्नु भएको छ होइन, उहाँहरू त सरकारकै कर्मचारी हुनुहुन्छ, उहाँहरूले माथिको अर्डरहरू मान्नुपर्छ र मान्नु भएको छ कि छैन अथवा त्यो हामीले एउटा हेर्नु मात्रै आएको। उहाँहरूले हामीलाई एकदम एस्योर गर्नुभयो केही हुँदैन, एकदमै त्यस्तो केही हुँदैन भनेर एस्योर गर्नुभयो। सँगसँगैमा हाम्रो दुईवटा अझै डिमान्ड छ, त्यो चाहिँ हो नम्बर 1 चाहिँ चुनाव हुनुपर्छ। हामीलाई यहाँ अब हामी सत्तामा आयो, अब हाम्रो पनि एपोइन्टमेन्ट गरेर हाम्रो मान्छे पार्टीको मान्छे हुनुपर्छ अथवा होइन जित्ने पार्टीको मान्छे हुनुपर्छ, त्यस्तो हुँदैन। यहाँ पार्टीको मान्छे राख्नु हुँदैन, हामी त भन्छौँ यहाँ पार्टीको मान्छे राख्नु हुँदैन, एडमिनिस्ट्रेटर राख्छ भने पनि कुनै एउटा ब्युरोक्रेटले बसेर चलाउँदा पनि हुन्छ, अथवा 6 महिनाको टाइम हो नि म्याक्सिमम् कुनै पनि एडमिनिस्ट्रेटर राख्ने, र त्यो चाहिँ हुनुपर्छ र चुनाव हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। हामी तपाईँहरूले हाम्रो प्ले कार्ड पनि देख्नुभयो, हाम्रो चुनाव हुनुपर्छ, इलेक्सन हुन्छ, जसले म्यान्डेट दिन्छ उसले आएर चलाउनुपर्छ नि, यो चाहिँ हाम्रो डिमान्ड।
हजुर, सबै हामीले हजुर सबै देख्यौँ, तर एउटा नेपालीमा एउटा उखान छ है, यो चाहिँ झाँतोलाई भन्दा हातोलाई हतार भनेको जस्तो।
यो तिनीहरू जनताले चलाउने सरकार हो नि त, जनताले के चाहन्छ सरकारले त्यो बुझ्नु पर्यो नि त। अनि कालेबुङको जनताले चाहिँ यहाँनिर कुनै पोलिटिकल एपोइन्टमेन्ट चाहिँदैन, कुनै यहाँ चाहिँ इलिगल पाराले चल्नु हुँदैन, यो चाहिँ इलेक्सन हुनुपर्छ भन्ने चाहिँ जनतालाई। अब भोलिको दिनमा अब अर्बन डेभलपमेन्ट मिनिस्टर छानिन्छ होइन, उसले निर्णय गर्छ नि त त्यति बेला त त्यो मिनिस्टरहरूलाई थाहा हुनु पर्यो,
एक्ज्याक्टली मैले त्यो हुन्छ, अब त्यतिन्जेलसम्म पर्खिँदा चाहिँ के हुन्थ्यो होला तपाईँहरूलाई चाहिँ किन यसको मतलब यो जो 6-7 वर्षदेखि चाहिँ तपाईँहरूलाई के उयो भएको थियो, उकुस मुकुस भएको थियो
उनीहरूलाई थाहा हुनु पर्यो नि त। अनि हामीलाई हामीलाई जनताको चिन्ता छ, होइन, हामीलाई जनताको चिन्ता छ। जनताले आज एउटा के रेसिडेन्स सर्टिफिकेट बनाउँदा पनि यहाँ भिक्टिमाइज छ, छानी छानी अनुहार हेरी हेरी होइन, मिटिङमा आउने नआउनेहरूको नाम उठाउनेहरू छ, यहाँ मिटिङमा माइनोरिटीहरू छ, हाम्रो एक दुईजना दाजुभाइहरू नाम उठाउनेहरू छ, यस्तो छ नि त भिक्टिमाइज। र हामीलाई चाहिँ त्यो हतार छ, हामीलाई जनताको चिन्ता छ, जनताले चाहिँ छिटो न्याय पाउनुपर्छ भन्ने हाम्रो हतियार। तपाईँले भन्नुभयो इलेक्सनको ठिकै अगाडि भन्नुभयो 2023मा नै यसको त कोर्ट केस भएको, कोर्टमा केस जितेको होइन, 6 विकमा काम गर्नु, त्यसमा हामी पनि इन्भल्भ थियौँ, हामीले गरेका थियौँ। तर अब त्यति बेला त सबै सरकार उनीहरूको हातमा थियो नि त, त्यसले गर्दा हामीलाई त्यति बेलादेखि चिन्ता थियो। तपाईँलाई थाहा छ, हामी त्यति बेला पनि आवाज उठाएको हो।
न? अब त्यो मैले त्यही भन्न चाहेको, तपाईँको अब नयाँ सरकार आयो, भारतीय जनता पार्टीको सरकार आयो।
4 वर्षसम्म इलेक्सन नहुँदाखेरि तपाईँहरूको पनि दायित्व बन्थ्यो कि यहाँ आएर सोध्नुपर्ने।
होइन? आज 4 वर्ष इलेक्सन सबै सुतिरहेको छ नि त, बोल्ने कसैले सक्दैन थियो नि त। आज हामीले आएर जनतालाई जुन चाहिँ पाउनुपर्ने सुविधाको लागि बोल्दाखेरि यसमा आपत्ति त केही नहुनुपर्ने उहाँहरूलाई पनि,
सुन्नुहोस्, म चाहिँ फेरि
होइन, हामीलाई चुनावको त अब
किन हामीलाई हतार हो नि।
इलेक्टेड मान्छे हो, म सभासद हो, इलेक्टेड होइन पर्सन हो एउटा।
चुनाव यस्तो छ कि तपाईँले भन्नुभयो कि
अनि मलाई चाहिँ यस्तो गुनासो आइरहेको छ, बुझ्नुभयो पुरा। अनि म उनीहरूको गुनासो ल्याएर त आउँछु नि त, मलाई कुन होइन, म त उनीहरूको भोइस बनेर म आएको हो नि त होइन। अनि चाहिँ काम आज चाहिँ यो गरेको, तर योभन्दा अगाडि हामीले केसहरू गरिसकेको, अघि भनिहाल्नु भएको है दादाले, योहरू
हजुर।
अनि
अच्छा, यो तपाईँको जुन मेन दुईटा डिमान्ड छ है, अब चेयरपर्सनको रिमुभ साह्रो गरौँ भने यो दुईटा चाहिँ इमिडिएट उयो भएन भने यो चाहिँ तपाईँको नेक्स्ट स्टेप के
पनि भएको थियो, प्रोसेसमा थियो। अन्त तातो खाऊ जल्दी मरौँ होइन यो खासमा जनताले जसलाई चुन्छ ऊ आओस्, हामीलाई केही छैन, ए आओस् कि बी आओस् कि सी आओस्,
यो
हुन्छ अल्टिमेट?
हामीलाई केही पनि छैन।
तपाईँले भनिहाल्नु भयो नि, यो तातो खै जालुमारो गर्नु हुँदैन नि, यो त तपाईँले भन्नुभयो, यो त हामीले सन्देश मात्रै दिएको, यो हुनुपर्छ,
यो सन्देश मात्रै हो यो।
नानी रुनु पऱ्यो नि,
सन्देश मात्रै हो यो चाहिँ।
अच्छा
अनि हामी आजै आएको कारण चाहिँ त्यही हो, फाइल मुभ हुनु हुँदैन होइन, फाइलहरू मुभ हुनु हुँदैन,
अच्छा,
मेन चाहिँ
आजै आएको चाहिँ त्यही हो, खास तातै खालको जलमरू त्यो दुईवटा इस्युमा हामीलाई त्यो छ।
काहीँ कतै तपाईँहरूले भन्नुभएको कुरा ब्याक डेट लगाएर साइन गरेर यो बिल छोड्ने काम भयो भने तपाईँहरूको के पदक्षेप हुन्छ?
हामी लिगल्ली जान्छौँ, हामी किन यो त होइन, यसमा हामी लिगल्ली जान सक्छौँ,
अनि त्यो भयो भने त अब त्यो त लिगली जान्छ, किनभने त्यो त सरकारको उयो आएको छ, सरकारको नोटिफिकेसन आइसकेको छ, त्यो आइसकेपछि त उनीहरूले गर्नु पाउँदैन होइन। किनभने जो यहाँ एडमिनिस्ट्रेटर हुन्थ्यो ऊ पनि एउटा सरकारको मान्छे त थियो, भनेपछि कसैले सरकारले कुनै फाइल चलाउनु पाउँदैन भनेपछि त उसले पनि चलाउनु पाउँदैन होइन।
हो,
फर्दर मुभमेन्ट के हुन्छ तपाईँहरू?
त्यसले के ऊ यदि चल्यो भने भन्नुभएको, चल्यो भने त्यही त लिगली हामी जान्छौँ।
लिगल्ली जान्छौँ हामी, सिम्पल कुरा।
होइन, तपाईँहरूको डिमान्ड एउटा छ, चुनाव पनि शीघ्र गराऊ भन्ने कुरा नै अघि रहेको छ है।
त्यो हाम्रो बातको कुरा हो, त्यही त भन्नु। अहिले हामीले त्यो चाहिँ इन्फर्मेसन मात्रै दिइरहेको, अब फर्दर त अब पहिला सरकार बनियोस् होइन,
के हुन्छ फर्दर कार्यक्रम अब तपाईँहरू?
आज इन्टिमेसन दिइसकेको छौँ। अब उहाँहरूले फर्दर प्रोसेसमा उहाँहरूले लानुहुन्छ, त्यहाँदेखि बादमा फेरि तपाईँहरूलाई हामी बताइदिनेछौँ होइन। आज डिएमलाई इन्टिमेसन दिइसकेको छौँ, यहाँनिर एक्जिक्युटिभलाई
सरकार।
एमपीलाई पनि दिन्छौँ हामीले,
दिइसकेको छौँ, एमपीलाई दिइसकेको छौँ होइन।
तर हामीले जनताको चाहना चाहिँ इलेक्सन हो भन्ने चाहिँ हामीले भन्नु खोजेको, किनभने
एकदम
हामी खालि जनताको भोइस भएर मात्रै आइदिएको आज।
4 वर्षदेखि भएको छैन।
डिप्राइभ भइरहेको छ नि त जनता होइन। यत्रो 23वटा वार्डको है, एकजना मान्छेले चलाउँदा उसलाई पनि खासमा त टेन्सन होला खासमा।
साह्रै परिरहेको छ, भ्याउँदैन होला एकजना मान्छे जति
यत्रो 23जनाले त भ्याएको थिएन, अहिले एकजनाले गर्दैछ, खासमा त्यो त राम्रो पनि होइन हेर्दाखेरि पनि होइन। जुन
जति करप्सन भयो भयो, अब यो 3-4 दिनमा चाहिँ 10 गुणा करप्सन चाहिँ नहोस् भनेर चाहिँ हामी अगाडि आएको।
नहोस् भनेर
पब्लिकको पैसा चाहिँ मिसयुज नहोस्, त्यो राम्रो काममा लागोस्, त्यही भयो।
मिसयुज नहोस्, हामी त्यो मत चाहन्छौँ। अब भोलि पर्सि पब्लिकले उसलाई चुन्यो भने केही पनि छैन, हामीलाई के छ, हामीलाई केही पनि छैन भन्नु है।
उसलाई चुनेर आयो भने welcome के गर्नु, जितेर आउनु पऱ्यो।
अनि एउटा कुरा यो पनि छ
तर जितेर होस्,
यसलाई फेरि भन्छु, भोलि पर्सि के अरे?
कि अनि एउटा कुरा यो
भोलि पर्सि
उनीहरू जिताएर हामी के भन्ने, के भन्नु छैन, बुझ्नुभयो।
पनि छ कि
पर्सनल कुरा होइन, पर्सनल कुरा होइन।
पब्लिकले छानेपछि त किन, सबभन्दा ठुलो पब्लिक हो, जनतै हो होइन।
त्यतिन्जेल जनताको डबल कामहरू।
अन्त सर्वप्रथम त सबैलाई जय गोर्खा, नमस्ते है। मेन कुरा चाहिँ के भने हामीले यो खासमा म्युनिसिपालिटीलाई लिएर हो मेन हाम्रो आजको मुद्दा चाहिँ, किनभने यहाँ धेरै वर्षदेखि है इलेक्सन भएको छैन, 3-4 वर्ष त भइसक्यो। ऊ खासमा इलेक्टेड होइन, उहाँ हुनुहुन्छ पोलिटिकल्ली एपोइन्टमेन्ट, अनि त्यसको अलिकति हामी विरोध जनाउनु आएको, किनभने यसरी बस्दाखेरि चाहिँ यहाँ 23वटा वार्ड छ है, यहाँको जनताले धेरै असुविधाहरू भोग्नु परिरहेको छ, डे बाई डे सुन्नुमा आइरहेको छ, कम्प्लेन आइरहेको छ। अनि चाहिँ हामीले यो प्रकारको स्टेप लिएको चालेको हाम्रो स्वतन्त्र समूहले, गोर्खा स्वतन्त्र समूहले हामीले पत्रचार गरेको छौँ। एक त हामीले एमपी सरलाई पनि गरेको छौँ, अनि दोस्रो हामीले डिएमएमलाई पनि गरेको छौँ, अनि यहाँ एक्जिक्युटिभ अफिसरलाई पनि गरेको छौँ। अफिसर अहिले हुनुहुँदो रहेछ, एक्जिक्युटिभ अफिसर, अनि बडाबाबुलाई गरेको छौँ।
तपाईँको मूल माग चाहिँ के हो तपाईँको?
मूल माग चाहिँ मेन यहाँ अहिले जस्तै हेर्नुहोस्, मूल माग चाहिँ हाम्रो अहिले जो पनि पोलिटिकल एपोइन्टमेन्ट हुनुहुन्छ उनलाई यहाँ पोस्टबाट निकाल्ने हाम्रो मेन मुद्दा है। अनि अरू जो एपोइन्ट गर्दा पनि हुन्छ, जस्तै एडमिनिस्ट्रेटिभ है, त्यहाँबाट जो पनि पहिला जस्तै एसटिओले पनि चलाएको थियो एक टाइम है, त्यसरी गर्दा पनि हुन्छ या कोही अब उयो गर्दा पनि हुन्छ भनेर। अनि मेन चाहिँ हाम्रो इलेक्सन, मेन मुद्दा चाहिँ इलेक्सन होस्। यत्रो वर्ष इलेक्सन भएको छैन है, जनताले जुन सफर गर्नु परिरहेको छ होइन। अनि इलेक्सन हो मेन चाहिँ, हामीलाई इलेक्सन चाहिँ छिटो गरिदिनुहोस् भनेर एउटा ज्ञापन पत्र चढाएको मेन चाहिँ यहाँ जनतालाई सुविस्ता हुनुपर्छ, किनभने यो चाहिँ कसैको घर होइन, यो चाहिँ हामी सबैको म्युनिसिपालिटी हो, जनताको है।
मूल
कसैलाई मुड अनुसार सिग्नेचर गर्ने क्या, त्यस्तो पनि हामीलाई गुनासो आइरहेको छ। मुड अनुसार उसलाई खुसीको दिन सबैलाई सिग्नेचर गरिदिने, उसलाई रिस उठेको दिन कसलाई पनि सिग्नेचर, यस्तो हुन्छ हुँदैन। हामी त्यस कारण उहाँको विरोध गर्छौँ, उहाँलाई हटाउने हामीले यही गोर्खाले पत्रचार।
यो चुनावभन्दा अगाडि त तपाईँले यो खालको माग गर्नु भएन, तर चुनाव सकिने बित्तिकै भोलिपल्टै तपाईँले यो माग किन गर्नुभएको?
यो पब्लिकको मेन।